सुन्तला र स्याउ बिरती लाउने भए अलि हो र। ऊ यस्तो तुसारो जम्या छ। ए हाम्रो माइली भाउजू, फतफते भाउजू। मामा एउटा पाठा लगेर पाल्देऊ मलाई सहयोग। यहाँ बिउ बोकेछु भाइ मैले गर्नुहुन्छ।
खतर खतर खतर। 70-80 रुपियाँको सुन्तला के।
80 रुपियाँको 1 किलो सुन्तला। सुन्तला र स्याउ बिरती लाउने भए अलि हो र आऊ। मैले पनि किनेछु, किन्न त पाएँ क्या, पाएँ।
मलाई किन यस्तो खायो त्यति माछा
ड्राइभर त छेउमै गरेर चलाउँछ नै यहाँ त यस्तो छ।
ड्राइभरको टोपी मात्रै देखिन्छ।
ड्राइभरको टोपी मात्रै देखिन्छ। टोपी टिक्लिक टिक्लिक।
किन त्यसरी बात गरेको थियो?
अया के मेरो खुट्टा बाम्र्यो।
अब आउनु अब आउनु है।
के धुरीमा जुन लागेर कस्तो राम्रो देखिया छ र, टाउकोमा जुन काटेर लगाएको छ।
अब हारकेटीहरू झन् है बजारै छोड्ने।
राति भयो, हामी यहाँ बुकिनीको डाँडामा आइरहेछौँ। हाम्रो घर त कहिले पुग्ने हो? त्यो झिलिमिली बत्ती बलेको ठाउँ। तारखोला अर्गल सिले हिले यस्तो बाटोमा हिँड्दैछौँ हामी।
बा कता पनि मन जान भने कि कता आएको र भन्नुहुन्थ्यो।
ए तल होला नि।
भन्न त के हो र, अलि राम्रोसित नबुझेर
आनेसम्म बुकिने भनेको बल्ल भन्नुहुन्थ्यो। अनि के भन्नु हाँसी हाँसी उता
के हो र यस्तो यो? ए यस्तो के हो र यस्तो यो?
कता मेरो
यस्तो नि राखेको रहेछ क्या हजुर।
कता बाउने
अलि त सर।
उताबाट।
आमा म को गएको रहेछ र?
हजुर होइन के मासु सोना हिँडेको होला, होला एक बोरा झिकेको अरे, त्यही होला भन्नु नि त।
होइन, झिकेकै होइन, उसले गन भन्ने लाग्यो।
माइत आइपुग्यौँ है हामी। ए
कृष्ण पुन भन्ने को हो र?
हँ?
कृष्ण पुन मगर भन्ने के
के थाहा न हामीलाई
त्यो
त्यही फोनमा।
दुध
बोले है त, कहिले बोलेको? त्यसैले हानेको त को हो कृष्ण पुन भन्ने?
खै तेरो बाबालाई थाहा होला, भाइलाई थाहा होला, हामीलाई के थाहा, त्यो भाइको हो कि।
माइत आइपुग्यो है। डुल्दा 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 यति त डुलाइन गाडीले नि। आमामामा बिउमा त सामान बाँध्दै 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 बाँध्दै।
कान्छीलाई त्यो
Okay,
त्यहाँ आज जान्छु भन्ने छौ, त्यहाँ चाहिँ पुगेँ आइपुगेँ भन्ने भनेर
good morning, good morning Amar Bhumi Bhuskhat. यस्तो छ माथि धुरी धुरीमा घाम, तल तल यस्तो अँध्यारो पारी गाउँ। अझ हामी बस्ने ठाउँ त अझै यस्तो छ, झन् अँध्यारो। यहाँ त कहिले पो आइपुग्छ घाम त। ऊ यस्तो तुसारो जम्या छ। यस्तोमा म आलु रोप्न आएको छु। तुसारो सेतै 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 छ, कसरी खनेर रोप्ने होला है। यस्तो रमाइलो छ हाम्रो गाउँ, मेरो जन्मे ठाउँ है। मेरो माइला दाइको घरमा छु अहिले म यहाँ। अब यतातिर
यस्तो पारा
ए मैले हिजो बेलुका दुध खाएको यही भइसक्यो। राम्रो त्यो सिङ पनि कत्रा हो होइन।
सिङ छ जबै राख्ने, त्यही मखमले खैबाट ल्याएको के अरे
बोरा ए
सिङ छ चार भारी छ। ए तर 5000को त यही सिङ हो भन्छु कि, 5000को यही सिङ हो भन्छु।
बिहान बिहान बोरा ओके कस्तो छन्न नबन्न सिङ आयो होला त नि आनन्द त्यस्तो त्यो।
होइन 50,000मा दियो ए ल्याम त्यहाँनिर फेरि भोलिपल्ट फेरि वहीँ खरबारी गर्नु गएको, घाँस काट्न गएको।
एउटा
500 त थपिदेऊला कि नि माइजू भन्दै आएको त्यहाँ त पछि थपिदिएको 500।
बरा
यो 500को यही सिंह के
उताको खान्छ।
त्यति भनेको हो।
हाई, आँखा तल्कियो तेरो त, टिलिलिल्ल आँखा तल्कियो।
किरा किरा चाहिँ
यत्रो पार आउँ के। कति कति वर्षको यो? एक वर्ष भयो?
ए एक वर्ष रे पुगेको छैन, कति महिना?
ए बरा, ए एक वर्ष पनि पुगेको छैन?
असारको असारको
ए बरा, असारमा एक वर्ष पुग्छ बल्ल।
असारको अब आउने असारमा एक वर्ष पुग्ने। यो तल लाग्छ
हो,
बेच्ने भनौँ बेच्ने भनौँ नपाल्ने भनौँ, हटेस्तो हटेस्तो हुन्छ।
वर्षौटी हुन्छ क्या हो यो त है? जहिले
भैँसी सैँसी बल्छ त्यो पारा बल ऊ भएर होला नि त, पारा के पाराले झट्काइरह होला कि ऊ गरेर।
गले खै बरा अहिले त। अँ के ए बिहान बिहान यस्तो कसरत हुन्छ र पो।
र मासुमा लोभ नगर्ने भने के हो र, मैले केही भएर थाहा भएको थिएँ।
अँ के
पछि चिप्टी ल्याऊ त्यति ल्याऊ, त्यहाँदेखि नखसाल चोट न
हो। ल बिहानै बाख्रा बरा यत्रो झ्याने पेट्याने भएर बसेछन्। जाडो महिना ब्याउने भए। ल पुरानो बिस्तारा फालिदिएर नयाँ बिस्तारा छर्रमा बस अब। ल दाउरा यस्तो गरेर पाजेर राख्नु भएको छ। धारामै काँटा जमेछ क्या झैँ छ।
छ के
ए यहाँ दाउरा यस्तो गरेर बाबै
हात्ती त होला अझ
डुडेल डुडुलेको डुडुले हो कि डुडेलो दाउरा रहेछ। ए हाम्रो भाउजू डुगेर हेर नि त्यहाँ खुर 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 डुगेर मकै छोडाउनु लगाएको हो। यस्तो हुन्छ भाइ हाम्रो गाउँमा त अहिलेसम्म झुन्डाएर राखेर
ल ल ल गुन्डी बाबुमा कहाँ छ र नि?
के। ए राम राम राम। ए हाम्रो माइली भाउजू फटफटे भाउजू।
यिमै बस लौ लौ बस।
ए ल धन्यवाद। ए यस्तो के अरे
गोठो छ, गोरा चारो।
गलैँचा कुसन भएपछि के चाहियो त। ल
खालास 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 खालास।
मकै छोरायौँ यति। रमेशको गोरु त्यहाँ छ।
गजबले बस्यो सुहार जेसुकै। दुई दिन दबाई आना नि बसेको, दुई दिन हिँसिया छ नि, कहाँ जानु त नि?
ओके ल
त्यसलाई छाडेर जानु त भएन के अरे,
पाठाले दुध खाने बेला भयो अरे। त्यहाँ त आमा बा भन्ने सब पछा अगाडि पछाडि हिँडेको हिँडे। ल गोरस नखाने रे नि फेरि।
नड्याएको
पोहोरको गोरस, पोहोरको पाठाले त गोरस खाइन भन्थे दाइले। एक बेला गोरस हालिदिएको त खानै खाइन के अरे। यसले हेर त यहाँ, ए भगवान् झुम्टिन आएको किन हो त्यो त देखाइदिएको त झुम्टिन ऊ उता पर जीवनको बुढीले ल बा आमा एउटा पाठा लगेर पालिदेऊ मलाई सहयोग गर भनेको रे।
त्यसलाई पनि देखाइदेऊ।
तिनवटा पाठा पाएर त्यसको माउले फेरि जहिले तिनवटा पाउँछ।
जहिले पनि त्यति हो।
ल हेर त्यो खाएको
यी खाएको दुध
त्यस्तरी दुध खान पल्किएको नि अनि के को त्यो। ल हेर
यसले त अब त आमाको आमा भेट्टा नि चुसन चुसन।
अँ चुसन यही खान पल्कियो हो। त्यो हाम्रै नानीहरूले त त्यो बोतलको दुध खुवायो भने आमाको दुध चुस्नु मान्दैन।
अँ
ए बरै
त्यो उल्टाएको त त्यहाँ किन थर्मस।
त्यहाँको लागि खुवाने यहीँ थपिएर यहाँनिर आएको के त्यसो भएर
ए भुटेर खाने मकै।
अन्त हो त्यसो भए त्यो हाम्रो लागि त पहिला त नचिने के नचिनेको त।
गाउँले पाराको यहाँ बिउ बोकेको छु भाइ, मैले बिउ बोकेको छु। अब कोदाली खन्न जाने हो, मल बोक्न जाने हो। विशेष त कता गयो, मल बोक्न जाने हो।
म नि उयो उही पछि जान्छु कि।
यो आलु बोकेर यी भाउजूले फेरि पछाडि पछाडि खाजा बोकेर हिँड्नु। आमा बिस्कुट ठारै ठारै जगाएर बिस्कुट झोलामा बिस्कुट जगाएर हिँड्नु भयो भाइ माल भाउजूले। हाम्रो माइली भाउजू, फत्रुे भाउजू
उसले साइसाने खालि फटाउरी बुढी फटाउरी बुढी भन्छ।
फतर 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 गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ।
अहिले खतर खतर गर्ने खुस्सो भयो, खुस्सो गयो भने यता रानी नै हराला।
कहिले कहिले
हराएपछि त हराइहाल्नुहुन्छ।
म हराएँ भने त तिमीहरू कहाँ आन्छौ त नि?
त्यही भने हो नि।
यो घरमा को बसेर आने?
अँ
त्यो भए बसे त एक सानो एक आने कुरा आन्छ, यिनीहरू हिँड्ने दाइ भाइ बसे त नि त्यो बुवामा नभएर नानी कुरा हुन्छ र।
आन्छ आन्छ, अँ हो नि।
त्यो त हुन त कोही मान्छे त जान्दैन नि। त्यो ऊ के
बाटोले त यहाँ त रुख त सर्वनाश पारेछ। हाम्रो राइला दाईको दाउरा त अहिले त बेचे हुन्छ। भाउजू कता जानुभयो? बेच्न आउनुहोस्।
यहाँ त खुस्किने खुस्किने गएको के र
खुसी छैन के गरेको यो नयाँ भएर भयो सायद
यस्तो भएछ बाटो त राम्रो भएको छ यहाँ,
झोल्ला झोल्ला यहाँ।
त्यो त्यही नयाँ
तर यहाँ खेत थियो बरा पहिला, यस्तो सत्यानाश भएछ।
नाला भएको हो त पाटाहरू नभएको त्यहाँ हिजो यहाँ हात मर्दाला थियो।
थियो नि त्यहाँ टिपेर खाने टाइम के हो नि त, गोबान त गोबान पैँयो पाक्थ्यो। यो बेरुलो, यो त मसिनो थियो बेरुलो त पछिको हो।
यिनीहरू त्यो
हो त्यो गोबान त ए राम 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 यस्तो। ल म त माइला दाईको घरबाट यता फेरि अब काइला दाईको घर, कान्छा भाइको घरतिर आएँ, साइला दाईको घरतिर।
कान्छा दाइको घर
आज
है माइलो के हो यहाँ आएर हेरेको नि भन्छ उता आउन हेरेँ, यहाँ आएँ त्यो केटा ऊ आन्थ्यो त्यो बेला बल्ल अलि वर आएर बल्ल चिने। त्यहाँ त तल जोतेको
हाम्रो भाउजूको भैँसी हराएर गरे अस्ति भैँसीले हाम्रो यस्तो चटपटे भाउजूलाई भैँसीले झुकाइछ।
ठिकै छ आयो आइरो म त दोकानमा थियो त्यहाँ चाहिँ घर थियो यहाँ जोत्ने हो भने त्यो केटाले
यस्तो हाम्रो दाईहरूको जग्गा यो सबै हो।
अस्ति नै त्यो बङ्केको उम्किनु जानुभयो हो कुवा ए हिममै आएर उसलाई
हाम्रो कुवाको नाम निशान छैन, यस्तो छ।
त्यो के भन्छन् उसको छोरीलाई
के सपना त म त कुवा भरिभरि पानी देख्छु भाइ भाउजू।
हो कसले पनि हामी उसलाई डल्लीलाई सिनारी डल्ली लाएर मलाई हिमै फोटो खिचिदियो के अरे।
मैले रोप्ने ठाउँ यही हो। हेरौँ यहाँ कस्तो हुन्छ है। यहाँ बेसार गारेको छु। फुल त हेर त यहाँ पातै छैन, पात जति जम्मै बाख्राले खाइदिएको होला। फुल त यहीँ बडा हेर यहाँ लर
यो दुइटा होला क्या
के गरे
त्यहाँ लग्ने होला कहाँ हुन्छ र फेरि कहाँ रोप्ने कता रोप्ने रोप्न त रोप्ने हो करे।
के जातिउति फुलहरू यस्तो केले मुलाले बिहा उम्काएको
अचार बनाउनु पर्ने त कुन कति हिँडेको थियो कति थियो यता
पछि के अरे यो खन्ने राई खन्ने सुलेत्रो। गुन्द्री ल्याउ के, गुन्द्री भ्यात्तै पख्ने।
टिभी सब लाग्यो के
आलु
कति छ यता सुन त एउटा कोनामा
आलु त हाम्रो त यस्तो यी घरभित्रै फल्छ भाइ। ल हेर
नठुटी राख्यो बरु यो ठुटेकोलाई भइभइकोले
अब छैन क्या, थोरै छ।
त्यति राखिदिनु होला के गर्नु होला?
त्यसमा यति बनाम त बनाम त पहिला यति बनाम बनाम र पहिला
भाइ। ल
बाहिर छ नि एक गजमटा।
यो आलु बनाइकन रोप्ने हो, हेर्नुहोस् है।
पाटी कहाँ हो? पाटी हुन्छ।
रामा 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 रामा, यस्तो आलुलाई यसलाई नफालिकन तरकारी खान लाउनु।
खै हाम्रो हिजो एक पाठी लगेर रोपेको कि, एक पाठी लगेर रोपेको, त्यसको हिसाब गर्ने होइन। मेरो पनि पोहोर लिएको थियो होइन, त्यो कुरै गर्ने होइन, यो बाहिर बाहिर हान्ने कि
यहाँ पुरा हिजो राख्नु अहिले बल्ल
त्यो कट हुन्छ नि त।
त्यही भन्नु लाग्यो।
दुखेर गयो नि त फेरि। हुन्छ हाम्रो माल भाउजू चिया खान नि नभ्याइ नभ्याइ हो कि बोल्ने फेरि।
छैन धेरै त्यसो आलु।
यत्रो आलुमा ल हेर यहाँ लो र र र र र र र कहाँ छ कहाँ छ टुप्पा यहीँबाट यस्तो यस्तो हुने गऱ्यो
मनुष्यलाई खुवाने भनेर कति गरेछ धन्ना, यस्तो नरोपेको आलुले।
हो नि। मान्छे पाल्ने जुक्ति के बरा यो कति मिठो फल्यो
यता सँगै यता नदेखिर यता आएको क्या त्यहाँ, त्यही भएर हट्यो हो क्या।
ल। ए आमा यस्तो छ र नि बरै। यसलाई आलु यो झिकेर यस्तो बनाएर अनि रोप्ने हो। त्यसै मुखै नखोली गर्छस्। हाम्रो सालदाईको आलु ए भगवान् यस्तो भएको छ के, यहीँ बुटा भएर कत्राको बारीमा मल हाल्नुपर्छ, यहाँ बिना मल यस्तो यति रहेछ आलु।
कहिले कहिले त यो रोटी अलिक खानुहुन्छ।
अदुवा र खुर्सानीको छोप, मकै र गहुँको पिठोको रोटी हाम्रो भाउजूले सुरु गरिहाल्नुभयो। मिठो छ भाउजू?
मिठो मिठो छ।
मिठो। आगो फुक्नु पर्यो। यस्तो छ। पुऱ्याएर फर्क्यो होला नि। साग यस्तो राम्रो छ, गाउँको साग है, खतरा।